लक्ष्मण लाल कर्ण समय 3 मिनेट। यसपछि मान्य श्री पुरुषोत्तम पौडेल।
सम्माननीय सभामुख महोदय, म अस्वस्थ छु, त्यसकारण बोल्न खोजेको थिइनँ। तर यहाँ केही साथीहरूले राष्ट्रघात र राष्ट्रवादको यति व्याख्या गर्नुभयो कि मलाई यो राष्ट्रघात र राष्ट्रवाद सुनेर बोल्नुपर्ने मन लाग्यो, त्यति हो। सभामुख महोदय, जनतालाई अधिकार दिनु राष्ट्रघात हो भने राष्ट्रवाद भन्ने के हो? केही एउटा समुदायको हकको रक्षा गर्नु राष्ट्रवाद हो कि देशका समग्र समुदाय, समग्र जनताको हित खोज्नु राष्ट्रवाद हो? आज भाषाको प्रश्न आएछ। मैले सुने कि बहुराष्ट्रिय भाषालाई राष्ट्रको जति पनि भाषा रहेछ त्यो सबै भाषालाई हामीले बहुभाषिक नीति भनिकन अपनाएका छौँ। अनि किन भाषामा संशोधन चाहियो? किन चाहियो भने बहुभाषिक भन्ने र एउटा भाषा मात्रै देशको कामकाजको भाषा हुने, यही बहुभाषिक कुरा हो। बहुभाषिक हो भने यो देशका इम्पोर्टेन्ट भाषाहरू, जनजातिका भाषाहरू, मधेसीका भाषाहरू, थारूका भाषाहरूको यो संविधानले मान्यता दिने हो कि होइन? त्यसले राष्ट्रघात गर्छ वा राष्ट्रलाई मजबुत पार्छ? जब सबै जनताले मेरो भाषा, मेरो संस्कृतिको अब रक्षा गर्यो यो संविधानले, त्यस बखत मात्रै राष्ट्रवाद बढ्छ। सभामुख महोदय, संविधानमा एउटै भाषा, त्यो पनि देवनागरी लिपिमा लेखिएको नेपाली भाषा नै सरकारको कामकाजको भाषा हुन्छ। बाँकी भाषा के हुने भयो त? किन पढ्ने बाँकी भाषा? जो सरकारी कामकाजको भाषा हुँदैन, जसले नोकरी प्राप्त गर्न सकिँदैन, त्यसले कसले पढ्ने त? किन त्यो भाषा राख्ने त? त्यसकारणले जमाना गयो, जुन जमानामा हामीले नारा लगाउँदै थियौँ एउटै भाषा एउटै भेष। अब गणतन्त्र आयो, गणतन्त्रमा सबै जनताको भाषाको हुनुपर्छ, महत्त्वलाई स्वीकार गर्नुपर्छ, सबैको वेशभूषा संस्कृतिलाई स्वीकार गर्नुपर्छ। मैले सुने यो राष्ट्रघातको अर्को कारण भयो नागरिकता। नागरिकताले त मधेसी जनतालाई नै नोक्सान गरिदिए भन्यो। मधेसी जनतालाई आजसम्म जति पनि संविधान बनेको छ, त्यो पञ्चायतकालको संविधान होस्, 46-47 सालको संविधान होस् वा अन्तरिम संविधान होस्, सबै संविधानले स्वीकार गरेको जुन वैवाहिक अङ्गीकृत हो त्यसलाई अहिले हामीले परिमार्जन गरेर लाएका छौँ, संशोधन गरेर लाएका छौँ। आजसम्म सैकडौँ वर्षको बीचमा राष्ट्रघात भएन, यसले आज राष्ट्रघात हुने। मैले सुने भारतकै संविधानमा 7 वर्ष समय राखेका छ, के नेपालीहरूको लागि राखेका छ? कसैले उठेर खडा भएर बोलोस्। धेरै मान्छेहरूको, केवल मधेसीहरूको होइन, पहाडका मान्छेहरूको पनि छोरी बेटीहरूको बिहा भारतमा भएछ। हाम्रो 1951 को सन्धिले नेक्स्ट डे गएर उसले रासन कार्ड पाउँछ, आधार कार्ड पाउँछ, के 7 वर्ष उसले बस्नुपर्छ? त्यो नेपालीको लागि होइन। यहाँ आधी आधी बुद्धि राखेर, आधी कुरा पढेर, त्यसका उल्टा उल्टा व्याख्या गरेर अहिले राष्ट्रघातको कुराहरू गरिराखेका छ। यसले राष्ट्रघात हुन्छ?
विवाह गरेर आउने हाम्रो बुहारी हुन्छन्, बिहा गरेर आउने हाम्रो आमा हुन्छन्। हाम्रो आमा हाम्रो बुहारीको प्रतिष्ठा दिनमा राष्ट्रघात हुन्छ? आफ्नो आमा विदेशी रहने र म नेपाली नागरिक हो भन्ने, उसले आफ्नो वंश परिवर्तन गरेर आउँछ, ऊ वास्तवमा वंशीय नागरिक हुन्। तर हामीले एउटा टर्मिनोलोजी वैवाहिक अङ्गीकृत भन्ने, यहाँ आएर हाम्रो वंशलाई बढाउँछ, हाम्रो वंश परिवर्तन गरेर हाम्रो वंशमा प्रवेश गरे हुन्छ भने त्यसलाई नागरिकता दिनको लागि राष्ट्रघात भयो। आफ्नै आमाले राष्ट्रघात गरिदिए, आफ्नै बुहारीले राष्ट्रघात गरिदिए। यस किसिमको व्याख्या गरेर जनता अल्मलिँदैन। जनता यसैको लागि ठुलो आन्दोलन गरेका छन् र त्यो आन्दोलनको भावनालाई हामीले स्वीकार नगर्ने हो भने फेरि आन्दोलन निम्ताउने हो। त्यसै किसिमबाट मैले सुने कि तीन तहको सङ्घीयता हुन्छ। कुनै संसारमा बताउनुहोस् त एक देश तीन तहको सङ्घीयता भएको देश। सङ्घीयमा दुईटा मात्रै तह हुन्छ, प्रान्त हुन्छ, केन्द्र हुन्छ, प्रान्तभित्रमा स्थानीय निकाय हुन्छ। हामीले तीन तह कहाँबाट लायौँ? त्यसकारण हामीले जुन बनाइदियौँ, त्यो गरिदियौँ, यो ब्रह्मलेखा हो, यो ब्रह्मरेखालाई परिवर्तन गर्नै हुँदैन। र फेरि आफैले मधेसमा जाँदाखेरि भाषण गर्ने संविधान संशोधन त हुन्छ, यो के बाइबल पुराण हो? हामीले कहाँ इन्कार गरेका छौँ? र आज मैले सुने कि यो संविधान संशोधन हुनुपर्छ, धेरै खामीहरू छन्। हामीले भनिदिँदाखेरि यही कुरा हामीले भनेका थियौँ, 90%ले बनाएको संविधान कहाँ परिवर्तन हुन्छ भन्नेहरू आज यो संविधानमा यो परिवर्तन गरिदिनु पर्थ्यो, यो परिवर्तन गर्नुपर्ने थियो, यो परिवर्तन गर्नुपर्ने थियो, यो संशोधन नै आएको भए त निर्वाचन पछि आयो हुन्थ्यो। बडा राम्रो तर्क छ।